पश्चिमी न्यूनचापे प्रणालीको प्रभावले आज र भोलि दुई दिन उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। साथै केही स्थानमा छिटफुटदेखि हल्का वर्षा हुने पूर्वानुमान समेत गरिएको छ। काठमाडौँ उपत्यकामा पुस 23 गते छिटफुटदेखि हल्का वर्षाको सम्भावना सहित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुरासैनीका अनुसार आज सोमबार साँझ सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानहरूमा हल्का हिउँ पर्ने सम्भावना छ। त्यसैगरी सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा छिटपुटदेखि हल्का पानी पर्ने सम्भावना पनि छ। पुस 23 गते मङ्गलबारको दिन कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका हकमा भने थोरै ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना रहेको छ। त्यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा छिटपुटदेखि हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद पुरासैनीले बताएका छन्। उनका अनुसार बाँकी भूभागका केही एक दुई ठाउँमा छिटपुटदेखि हल्का पानी पर्ने सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीको कारण यस्तो भएको बताउँदै उनले अघिल्ला पश्चिमी न्यूनचापीय प्रणालीभन्दा यो केही कमजोर देखिएको बताए। तर देशभर नै तापक्रम केही घटेर चिसो बढ्नेछ। बुधबार बिहानैबाट मौसममा क्रमिक सुधार आउने सम्भावना रहेको उनले जानकारी दिए। मौसमविद गङ्गा नगरकोटीका अनुसार आज बिहान काठमाडौँ उपत्यकामा आइतबारको दिन जस्तै धुम्म हुनेछ। बादल लागेकोले काठमाडौँ धुम्म भएको छ। यस्तो अवस्था मङ्गलबारसम्मै रहने सम्भावना छ। बादल लागेकोले अधिकतम तापक्रम घट्दा चिसो महसुस भएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज बिहान 8.4 डिग्री सेल्सियस छ भने दिउँसो अधिकतम तापक्रम 18देखि 20 डिग्री सेल्सियससम्म रहने सम्भावना छ। मौसमविद नगरकोटीका अनुसार काठमाडौँ उपत्यकामा मङ्गलबार छिटपुटदेखि हल्का पानी पर्ने सम्भावना छ।